Hello guys, welcome back to my channel र Premier League is back again. भोलिबाट फेस्टिभ फिक्चर्सहरू छ, so let's predict them and preview them. Table हेर्ने भने अगेन आर्सेनल टपमा छ, 2 पोइन्ट्स पछाडि म्यान्चेस्टर सिटी छ, म्यान सिटीको 1 पोइन्ट पछाडि एस्टन भिल्ला, त्यहाँभन्दा 3-4 पोइन्ट पछाडि चेल्सी अनि क्रिस्टल प्यालेसहरू छन्। 26 26 26मा 3-4वटा टिम्सहरू छन्। बटममा वोल्भ्स, बर्नली, वेस्ट ह्याम छ, न्युक्यासल 12मा छ, 10मा ब्राइटन छ है त। सो प्रिमियर लिगमा जाउँ। न्युक्यासल युनाइटेड भर्सेस चेल्सीबाट स्टार्ट हुँदैछ यो भोलि 6:15 बजे, छिटो नै गेम छ। न्युक्यासल युनाइटेड भर्सेस चेल्सी। दुवै टिम्सहरू last time out Carabao Cup quarter फाइनल्समा थिए र क्वार्टर फाइनल्स जितेर सेमी फाइनलमा प्रवेश गरेका छन्। न्युक्यासलले फुल्यामलाई लेट विनर 2-1ले हराएको थियो भने कार्डिफ सिटीलाई चेल्सीले सजिलैसँग गोलहरू त अलि लेट आयो क्या 3-1ले हराएको थियो। प्रिमियर लिगमा चाहिँ न्युक्यासलको टाइन वेयर डर्बीमा एकदमै नराम्रो प्रदर्शन रह्यो, 1-0ले सन्डरल्यान्डसँग हारे। यो गेमै ओभरअलमा त्यति साह्रो राम्रो थिएन, तर Newcastle were very very poor. Tyne Wear डर्बीमा झन् रगत उम्लिने गरेर खेल्लान् भनेको खेलेनन्। चेल्सी चाहिँ 2-0 एभर्टनलाई हरायो, सो त्योभन्दा अगाडि त्यति राम्रो फर्म चलेको छैन। न्युक्यासलको चाहिँ ठ्याक्कै फर्म भन्न सकिने छैन। चेल्सीको पनि त्यति साह्रो राम्रो फर्म चाहिँ छैन। चेल्सीले कहिले जित्छ कहिले हार्छ ठ्याक्कै भन्न सकिँदैन। कन्सिस्टेन्सी भन्ने चिज यो दुईवटा टिममा छैन। सो अब चेल्सी भर्सेस न्युक्यासल एउटा क्लासिक म्याच हो जहिले पनि। हेड टु हेड हेर्ने हो भने त्यति धेरै फरक छैन। चेल्सीको 16वटा विन छ, न्युक्यासलको 11 विन छ। लास्ट टाइम आउट न्युक्यासलले 2-0ले हराएको थियो, त्योभन्दा अगाडि पनि एफएलमा पनि 2-0ले हराएको, त्योभन्दा अगाडि चेल्सी केही समय विन, फेरि न्युक्यासलको विन। सो एकदमै एकदमै टाइट फिक्चर हो यो। न्युक्यासलको होम सेन्ट जेम्सस पार्कमा चेल्सीले जम्मा 4चोटि जितेको छ र न्युक्यासलको होममा हेर्ने हो भने चेल्सीले लास्ट टाइम आउट जितेको 2021मा रहेछ। त्यस पछाडि लास्ट 5 गेम्समा न्युक्यासलको होममा 4 विन्स न्युक्यासलको छ, 3 चोटि त क्लिन सिट पनि न्युक्यासलले राखिदिएको छ है। प्रिमियर लिगमा हेर्ने हो भने चाहिँ प्रिमियर लिगमा या 3-0 2-0 पहिला पहिला हार्थ्यो। सो न्युक्यासल राम्रो फर्ममा छन् चेल्सीसँग हेड टु हेड हेर्ने हो भने चाहिँ होइन। र चेल्सी चाहिँ अवे रेकर्ड जब न्युक्यासल सेन्ट जेम्स पार्क हेरिन्छ चेल्सीको नराम्रो फर्म देखिराखेको छ। चेल्सीलाई नै हो क्या पापी सिसेले गोल हानेको त्यो क्लासिक गोल हामीले सबै। र टेबलमा त चेल्सी धेरै माथि छन्। Chelsea need this win to keep their title hopes alive. Newcastle चाहिँ टाइटल होप्स भन्दा पनि अहिले युरोपियन पोजिसनलाई पुस गर्नको लागि, किनभने यहाँ 22 छ जम्मा, क्रिस्टल प्यालेस 26 28, धेरै पोइन्टको अन्तर चाहिँ छैन टेबलमा तलमाथि भए तापनि। So Newcastle should get their form together. र लास्ट टाइम आउट फुल्यामसँग त जिते, तर प्रिमियर लिगको पर्फर्मेन्स देख्दै गर्दाखेरि अब उनीहरूले फ्यान्सहरू, म पनि एकदमै धेरै न्युक्यासलसँग डिसपोइन्टेड छु, सो हामीलाई ह्याप्पी बनाउनु पर्नेछ न्युक्यासलले। So this is going to be very very tight game. न्युक्यासलले चेल्सीलाई दुःख दिइरहेको छ र आफ्नो होममा Newcastle are very very good, we all know that. So I think this game चेल्सीले जित्छ नि म भन्दिनँ, न्युक्यासलले जित्छ नि म भन्दैन, यो गेम ड्र हुन सक्ने सम्भावना धेरै देख्छु। र न्युक्यासलको होम भइसकेपछि I will give the advantage to Newcastle. जितिहाल्यो भने पनि न्युक्यासलले जित्छ जस्तो मान्छु मैले चाहिँ। चेल्सी लुकिङ गुड, तर पनि चेल्सीको कन्सिस्टेन्सी भन्ने चिज चाहिँ छैन है, त्यो कन्सिस्टेन्सी भन्ने चिज चाहिँ छैन। काइसेडो अझै सस्पेन्डबाट आएको छैन Caicedo. Okay, so all right, so Newcastle versus Chelsea, this is going to be incredible incredible match. Last time बबाल म्याच हुनेवाला छ, यसै भन्न सकिने पनि छैन। तर एज ए न्युक्यासल फ्यान र सेन्ट जेम्सस पार्कको एटमोस्फियर हेर्दै गर्दा र रिसेन्ट रिजल्ट्स हेर्दै गर्दा Newcastle should either win it or either draw it भन्छु म यो गेम चाहिँ, न्युक्यासल भर्सेस चेल्सी। त्यस पछाडि अर्को गेम छ, भोलि धेरै गेम छन्, 8:45मा 4वटा गेम छन्। बोर्नमथ बर्नली, बर्नली एकदम नराम्रो फर्ममा छ, बोर्नमथ पनि एकदमै नराम्रो फर्ममा छ, तर म्यान्युसँग चाहिँ 4-4 खेले, त्योभन्दा अगाडि 0-0 खेले, सो ड्र खेलिराखेका छन्। बर्नली एकदमै खतम फर्ममा छ। सो I think बोर्नमथले अब धेरै भयो बोर्नमथ विनलेस भएको, बोर्नमथले चाहिँ अब जित्छ जस्तो लाग्छ मलाई। यो गेम चाहिँ धेरै नै भयो विनलेस भएको, योपालि चाहिँ बर्नलीले जित्न पर्ने हुन्छ। ब्राइटन र Sunderland, Sunderland are on the back of their win against Newcastle Tyne Wear डर्बीमा, so they are buzzing. र ब्राइटनको पनि फर्म हेर्ने हो भने चाहिँ ब्राइटन अलिकति 3-4वटा गेम भयो ब्राइटन खस्किराखेको छ। सन्डरल्यान्ड भन्ने न्युक्यासलसँग राम्रो ठिकै खेलेको हो, त्योभन्दा अगाडि सिटीसँग हारेको छ। आफ्नो होममा त सन्डरल्यान्ड एकदमै राम्रो छ। यो गेम चाहिँ ब्राइटनको होममा हो र धेरै प्लेयरहरू सस्पेन्ड रहेछन् यार ब्राइटनका। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने अब लास्ट टाइमहरू कहिले भेट भएको खासै भेटै भएर रहन्छन्। Brighton have got the better, so I think this game ब्राइटनकै पक्षमा जान्छ कि त होइन। Sunderland play good at home, अब ठिक ठिकै फर्म छ उनीहरूको, ब्राइटनकै पक्षमा जान्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, ब्राइटन भर्सेस सन्डरल्यान्ड। त्यस पछाडि Manchester City West Ham, another semi finalist of Carabao Cup, Man City र न्युकासल फेस गर्दैछन् उता काराबाओ कपको सेमी फाइनलमा चाहिँ, र एब्सोल्युटली बबाल फर्ममा म्यान सिटी, क्लिन सिट पनि राखेका छन् कति गेममा त, एकदमै बबाल फर्ममा छन्। अब वेस्ट ह्याम चाहिँ गोल चाहिँ हान्ने तर जित्न चाहिँ नसक्ने, विन चाहिँ एकदम इम्पोर्टेन्ट छ। वेस्ट ह्याम चाहिँ रेलिगेसन जोनतिरै छन्, रेलिगेसन जोनमै छन् होइन, वेस्ट ह्याम रेलिगेसन जोन 18मा छन्। सो विन एकदमै इम्पोर्टेन्ट छ, तर वेस्ट ह्यामले फर्म पाउन सकिरहेका छैनन् र सिटीले वेस्ट ह्यामलाई हराउँछ नै सोध्छु मैले यो गेम चाहिँ, म्यान सिटी वेस्ट ह्याम। त्यस पछाडि अर्को गेम छ वुल्भ्स ब्रेन्टफोर्ड। अब वुल्भ्सले अहिलेसम्म एउटा गेम पनि जितेको छैन। ब्रेन्टफोर्ड अस्ति सिटीसँग त हारेको, राम्रो फर्म त ब्रेन्टफोर्डको पनि छैन, तर अब वुल्भ्सले जित्छ भनेर भन्न सकिने नै छैन। लास्ट टाइम आउट आर्सनलसँग बवाल खेल्दै थिए, उस्तै भएर एक पोइन्ट ल्याउँछन् कि ड्र गर्छन् कि जस्तो छ, तर लास्ट मिनटमा आर्सनलले फेरि जित्यो। सो वुल्भरह्याम्पटन हारेको हारै छन्। I don't think या ब्रेन्टफोर्डले पनि फेरि दुःख दिन्छ जस्तो लाग्छ मलाई अगेन्स्ट वुल्भ्स। वुल्भ्सले फेरि पनि जित्न सक्दैन जस्तो लाग्छ। 11:15 बजे we have Tottenham Hotspur versus Liverpool. This is going be an exciting fixture. Liverpool they are looking good आजकल चाहिँ they are looking good, shape मिलेको छ, फर्म पाएका छन्, क्लिन सिट राखेका छन्। टोटेनह्याम चाहिँ अस्ति राम्रो फर्ममा आयो भनेको नोटिङह्यामले 3-0 ठोकिदियो, 3-0 नोटिङह्याम फरेस्टसँग सनराइजले बजाइदियो। सो या टोटेनह्यामसँग के एक्सपेक्ट गर्ने भरै छैन। Liverpool will be hoping to continue the recent run of form भनिराखेको छ। हेड टु हेड हेर्ने भने टोटेनह्याम लिभरपुल, लिभरपुलले बजाइराखेको छ 5-1 4-0। र टोटेनह्यामको होममा के छ? टोटेनह्यामको होममा चाहिँ टोटेनह्यामले 6-3 1-0 जिते रहेछ लास्ट टाइममा, 2-1 टोटेनह्याम हाबी रहेछ। तर टोटेनह्यामको फर्म हेर्दा टोटेनह्याम जे पाए त्यही खेलिरहेका छन्, कन्सिस्टेन्सी भन्ने चिजै छैन। अब लिभरपुलले चाहिँ अलिकति फर्म पाएको हो कि जस्तो छ, तर लिभरपुल पनि अगेन अझै सेकी छन् के, अझै थिर भइसकेका छैनन्, अझै ह्यान्डल भइसकेका छैनन्। सो गेम जे पनि हुनसक्छ, तर I think I will टोटेनह्यामको recent performance हेर्दै गर्दा नोटिङह्यामसँग 3 खाएको देख्दै गर्दा I think लिभरपुलले जित्छ होला टोटेनह्यामलाई भन्छु है म चाहिँ। ड्र पनि हुन सक्ने गेम हो, तर this is going be exciting fixture, Tottenham versus Liverpool. त्यस पछाडि शनिबार राति late fixture Everton versus Arsenal छ। आर्सनलले वुल्भ्सलाई अस्ति बल्ल तल्ल जिते अन्तिम मिनटमा गएर, नत्र आर्सनलको फर्म राम्रै चल्दैछ, एस्टन भिल्लासँग हारेको पनि त्यति हो। एभर्टन चाहिँ चेल्सीसँग 2-0ले हारे, फेरि अगाडि जित्दै थियो। एभर्टनको पनि फर्म त कन्सिस्टेन्सी भन्ने चिज छैन। अब किन इम्पोर्टेन्ट छ यो गेम भन्दाखेरि अब आर्सनल जम्मा 2 पोइन्ट अगाडि छ। सो आर्सनलले आफ्नो सबै गेम जितेन, पोइन्ट्स ड्रप गर्यो भने सिटीले फाइदा लिन सक्छ, एस्टन भिल्लाले फाइदा लिन सक्छ। Everton currently stay in the 9th position, form त ठिकै छ एभर्टनको, तर Arsenal Everton, Arsenal should win this, तर एभर्टनले दुःख दिनेवाला छ यार, ड्रसम्म तानिदिन सक्ने सम्भावना पनि छ एभर्टनको। आर्सनलले जित्छ जस्तो लाग्छ, तर yeah Arsenal have to be very good. वुल्भ्सको जस्तो खेल खेलेर हुँदैन होइन, बल पोजिसन धेरै राखेर भने गोल हान्नुपर्छ, छिटै गोल हान्नुपर्छ एभर्टन, नत्र एभर्टनले फेरि दुःख दिन्छ। जति ढिलो गोल हाने एभर्टनसँग एभर्टनले उति धेरै पेल्छ। So Everton versus Arsenal head to head यिनीहरूको हेर्ने हो भने चाहिँ ड्र ड्र। एभर्टनको होममा के छ नि, ओहो धेरै फरकै छैन, एकदमै टाइट ब्याटल छ एभर्टनको होममा। 6 विन्स उसको, उसको 7 विन्स हो। This is going to be crazy, this is going to be crazy. आर्सनलले points drop गऱ्यो भने सक्यो आर्सनलको टाइटल लान्छ सिटीले। त्यस पछाडि हो राति नै दुईवटा गेम रहेछ यार 1:45मा, Leeds versus Crystal Palace. Crystal Palace हिजो युरोपा लिगमा के अरे कन्फरेन्स लिगमा 2-2 खेले कोपसँग। अब उनीहरू डाइरेक्टली राउन्ड अफ 16लाई क्वालिफाई भएनन् कि प्लेअफ्स खेल्न पर्ने भयो। लिड्स चाहिँ they are looking really really good, Leeds are looking really really good, पोइन्ट्सहरू ल्याइरहेका छन्, लिड्सको होम हो। सो क्रिस्टल प्यालेसलाई हम्मै हम्मै पर्नेवाला छ यो गेम, क्रिस्टल प्यालेसलाई हम्मै हम्मै पर्नेवाला छ यो गेम। हेड टु हेड के छ नि, 5-1 2-1 5 विन्स लिड्सको होममा। लिड्सको होममा त एकचोटि भन्दा जितेकै रहन्छ क्रिस्टल प्यालेसले। आहा 2021-23मा जितिरहेछ। So yeah I don't know, Crystal Palace looking very very bad. यति बेला राम्रो देखिरहेको छैन क्रिस्टल प्यालेस, फर्म गतिलो चलिरहेको छैन क्रिस्टल प्यालेसको। So Crystal Palace might lose this one. त लिड्सले जित्छ जस्तो अथवा ड्र गर्छ जस्तो लाग्यो मलाई यो गेम त। एनदर इम्पोर्टेन्ट गेम, बबाल गेम, 10:15 बजे आइतबार Aston Villa versus Manchester United.
म्यान्चेस्टर युनाइटेड जित्न त सकेन, तर 4-4 वाला इन्टरटेनिङ बबाल थ्रिलर गेम खेले। एस्टन भिल्ला यस्तो बबाल खेल्दैछ कि, यस्तो बबाल खेल्दैछ कि कसले रोक्छ एस्टन भिल्ला थाहा छैन। र भिल्ला पार्कमा म्यान्युले एस्टन भिल्ला जित्न सक्ने सम्भावना कति पनि देख्दिनँ मैले, कति पनि देख्दिनँ मैले। जति जितोस् जति जितोस् मतलब छैन, जिरो खेलोस् के खेलोस् थाहा छैन। एस्टन भिल्ला म्यान युनाइटेड एस्टन भिल्लाले जित्छ भन्छु म। फर्म सम हेड टु हेडको मतलब छैन। एस्टन भिल्ला रियली बबाल, रियली रियली गुड बबाल खेल्दैछन्। र त्यस पछाडि प्रिमियर लिगको यो विकेन्ड सकिँदैछ डिसेम्बर 23मा। अहिले बक्सिङ डे फिक्सर छैन क्या, Fulham versus Nottingham Forest 1:45मा हुँदैछ यो सोमबार राति। फुल्याम अस्ति न्युकासलसँग लास्ट मिनटमा हाले न बर्नलीलाई जितेका थिए, त्यति राम्रो फर्म छैन। Nottingham Forest looking really good. फुल्यामको होममा रहेछ। हेड टु हेड हेर्ने हो भने के हुन्छ, 12 विन्स 6 विन्स, फुल्यामको होममा 6 विन्स 10 विन्स, लास्ट टाइमहरू जितेर रहेछन्। तर नोटिङहाम फरेस्ट सनराइजको टिम यार एकदम कस्तो औडा औडा फिक्सर रहेछ त्यो बेला त है। नोटिङहाम फरेस्टले फुल्यामलाई ड्रसम्म निकाल्छ जस्तो लाग्यो मलाई त्यो गेम। फुल्यामले जित्नु पर्ने जस्तो देखियो छाटकाट हेर्दै गर्दा, राम्रो त राम्रै खेलेको थियो अस्ति पनि। So this game is a no brainer, कसले जित्छ कसले जित्दैन भन्नै नसकिने गेम भयो। हेड टु हेडमा चाहिँ Fulham are looking good, form हेर्दै गर्दा नोटिङहाम are looking good, टोटेनहामले बजाइदिएका छन् नोटिङहामले। नोटिङहामको अवे फर्म त्यति राम्रो रहन्छ यार नोटिङहामको, खोइ हेरौँ त form. How are Nottingham playing away, अवेमा कस्तो छ नोटिङहामको फिक्चर्सहरू हेरौँ त। के छ फर्म अवे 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 हेरौँ त। होममा पनि आइरहेका छन् अवे। नोटिङहाम त अवेमा त्यति राम्रो फर्म रहन्छ यार, त्यति कतिले फर्म रहन्छ नोटिङहामको अवेमा। So yeah I don't know, maybe Fulham will win this यार। त्यो त भन्न नसकिने फिक्चर रहेछ नि त Fulham versus Nottingham. So these are the predictions. Fulham Nottingham चाहिँ I'm very sorry, म एकदम डाउटफुल भयो यो गेम के हुन्छ भन्ने कुरामा चाहिँ। तर त्यो बाहेक some interesting fixtures, Newcastle Chelsea, Tottenham versus Liverpool, त्यस पछाडि Aston Villa United. Very very interesting fixtures coming up. So मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। 984 सब्सक्राइब पुगिसक्यो। सो अब 16जनाले सब्सक्राइब गर्नु भने I will reach 1K। Thank you very very much. र या प्रिमियर लिग is here, लालिगाको पनि एउटा टप फोरहरूको भिडियो अलि पछि म हाल्नेछु, भोलिसम्म जहाँसम्म लाग्छ। So thank you for watching, please subscribe. Happy new year in advance.